आदरणीय दर्शकवृन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरूमाझ कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, विभिन्न कृषिसँग सम्बन्धित कुराहरू लिएर हरेक दिन यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरूमाझ असारे फर्सी अथवा अगौटे जातका फर्सी, झ्याङ्गे फर्सी खेतीहरू सम्बन्धी विषयहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूलाई सबैलाई थाहा छ, बिस्तारै आज 15-20 वर्ष यता आइसकेर बजारमा फर्सीको मागहरू दिनादिन बढ्दैछ। अनि अगौटे जातका फर्सीहरू जुन हामी सुरुमा न्याउरे फर्सी भन्थ्यौँ, कुसुले फर्सी भन्थ्यौँ र त्यस्ता फर्सीका मागहरू दिनानुदिन बजारमा बढ्दै गएको पाइन्छ। र यो कस्तो हुन्छ त यो फर्सी? यो फर्सीहरूको भाले फुल र पोथी फुलहरू छुट्टा छुट्टै हुन्छ। भाले फुल ढ्वाङ मात्र लिएर आएको हुन्छ भने पोथी फुल चिचिलोसहित आएको हुन्छ। फर्सीको बोट झाडी झ्याङमा परेको एउटा झाङ मात्रै हुन्छ, यसमा लहराहरू जाँदैन। र अनि यो चाहिँ यो भनौँ न बथानमा रोप्दाखेरि राम्रो मानिन्छ। राम्रो उत्पादन लिनको लागि परागसेचनको समस्या नहोस् भनेर करेसाबारीमा अथवा व्यावसायिक रूपमा गर्दाखेरि पनि यसलाई अलि धेरै बिरुवाहरू रोप्दाखेरि राम्रो मानिन्छ। करेसाबारीमा 10 बोटभन्दा कम रोप्यो भनेदेखि उत्पादन कम हुन्छ भन्ने भनाइ पनि छ। किन त भन्दाखेरि अघि नै मैले भनिसकेँ, भाले फुल र पोथी फुलहरू छुट्टा छुट्टै हुन्छ, एउटै बोटमा फुल्छ र यो झाङ टाइपको हुन्छ, यसको लहराहरू जाँदैन। यो एक रोपनी जग्गामा 500 बोट रोप्न सकिन्छ, एक एक मिटर फरकमा यसलाई रोप्न सकिन्छ। र यसका पातहरू काटिएको पातहरू हुन्छ, पातमा हल्का झुसहरू हुन्छ। यो झाँगे फर्सीहरू कोही गोला टाइपका हुन्छन्, लोकल फर्सी जस्तै कोही गोला फल्ने हुन्छन् र कोही भने चाहिँ लाम्चो लामा लामा फल्ने खालका हुन्छन् र कोही हरियोमा हल्का सेतो चाहिँ पाटाहरू परेको, धर्सा परेको पनि देखिन्छ, कोही पुरा सेतो पनि देखिन्छ, कोही पहेँलो पनि देखिन्छ। यो जात अनुसार विभिन्न कलरहरूमा पनि पाइन्छ। भनेको मतलब पहेँलोमा पनि पाइन्छ, सेतोमा पनि पाइन्छ, हरियोमा पनि पाइन्छ झाँगे फर्सीहरू। यो बिरुवा रोपेको 60 दिनमा यसले फल दिन थाल्छ। अब हावापानी, यसको लागि कस्तो किसिमको हावापानी चाहिन्छ त? झ्याङ्गे फर्सीका बोटहरूले तुसारोहरू सहन सक्दैन र अत्याधिक गर्मी र बर्सातमा पनि यसको राम्रो खेती र उत्पादनहरू लिन सकिँदैन। यदि तराई भेगमा भयो भने यसलाई बसन्ते बालीको रूपमा वैशाख महिनामा उत्पादन लिन सकिन्छ। त्यसैगरी मध्य पहाडी क्षेत्रमा तुसारो पर्न छोडिसकेपछि फागुनको अन्तिमतिरबाट यसको खेती गर्न सकिन्छ। र यसको लागि चाहिँ तापक्रम करिब करिब 13 देखि 28 भित्रको तापक्रम चाहिँ 28-30 सम्मको तापक्रम चाहिँ यसलाई उपयुक्त मानिन्छ। र माटो कस्तो किसिमको माटोमा चाहिँ यसलाई खेती गर्न सकिन्छ? यो वर्षीय तरकारी बाली अन्तर्गत पर्ने भएको हुनाले माटोमा चिसान व्यवस्थापन हुनु, चिसान हुनु आवश्यक छ। सिँचाइ गर्न सकिने, पानी नजम्ने चाहिँ ठाउँहरूमा यसको खेती गरिन सकिन्छ। माटो अलिक खुकुलो, बलौटे खुकुलो माटो र माटोमा चिसान लिन सक्ने क्षमता बढी भएको माटो, खोलाको बगरको माटो, पाङो मिसिएको माटोहरू यसको खेतीको लागि उत्तम मानिन्छ। अब यसको चाहिँ माटोको कुराहरू गरेँ, अब यसका जातहरूका कुराहरू गरौँ। कुन कुन जातहरू छन् त? झ्याङ्गे फर्सीहरूको जातहरू के के छन् त? जस्तो हामी असारे फर्सी भन्छौँ, जसलाई हामीले स्क्वास पनि भन्छौँ। पहिला ग्रे जुकिनीको नामले आउँथ्यो, पहिला बजारभरि यी फर्सीहरूले ढाक्थे। यी चाहिँ हाम्रो लोकल जातहरू हो। त्यसै गरी बुलम हाउस, ब्ल्याक म्याजिक, यी चाहिँ हाम्रा विदेशबाट आउने हाइब्रिड जातहरू हुन्। त्यसै गरी सन्डोभी, गोलोमा सन्डोभी, अनि त्यसै गरी अर्को रन्डोभी भन्ने जातहरू पनि बजारमा पर्याप्त मात्रामा पाइन्छ। र यी फर्सीहरू भनौँ न, यो लहरा नजाने जातका फर्सीहरूको बिरुवा उत्पादन चिसो हुँदाहुँदै को अवस्थामा भनौँ न माघ महिनाको आधा आधीतिर यसको बिउहरू प्लास्टिकका थैलामा अनि त्यसै गरी पटहरूमा हामीले बिउहरू उमारेर रोप्ने बढी चलन छ। यसको लागि चाहिँ सर्वप्रथम नर्सरी व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ र यदि हामीले प्लास्टिकको थैलामा, प्लास्टिकका कपहरूमा राम्रोसँग पाकेको कम्पोस्ट मल एक भाग, माटो एक भाग, अनि त्यसै गरी माटो चिम्टाइलोपना बढी भएको माटो छ भने बालुवा एक भाग मिसाएर मल माटोलाई राम्रोसँग मोल्नुपर्छ। यसरी मल माटोहरू मोलिसकेपछि त्यो प्लास्टिकको थैलामा अथवा कपहरूमा त्यो माटोहरू भर्ने, पुरा पटहरू नभरेर हामीले 1 अम्मल अथवा 2 अम्मल जति भागहरू बाँकी राख्यौँ भने राम्रो हुन्छ। अनि त्यसमा फर्सीको बिउहरू रोप्ने र यसलाई छिट्टो उमार्नको लागि चाहिँ हामीले हट ब्याड बनाउनुपर्छ। हट ब्याड भनेको चाहिँ जमिनको सतहलाई किस्ती जस्तो पारेर भनौँ न 1 कुरेत गहिरो 1 मिटर चौडाइको चाहिँ हामीले एउटा त्यहाँको माटोहरू झिकेर सानो खाल्डोहरू जस्तो बनाइदिने अनि त्यसमा लाइनै ती प्लास्टिकका थैलाहरूलाई मिलाएर राख्ने, माटो भरेका प्लास्टिकको थैलाहरूलाई मिलाएर राख्ने। त्यो प्लास्टिकको थैलाको पिँधमा 4देखि 8वटा प्वालहरू हुनु आवश्यक छ। किन त भन्दाखेरि पानी जमेर बिउहरू कुहिएर नष्ट हुन सक्छ, नोक्सान हुनसक्छ। अनि त्यो फर्सीको बियाँको चुच्चोलाई तलतिर पारेर हल्कासँग त्यो थैलाहरूको माथि रोपिदिनुपर्छ। यसरी रोपिसकेपछि पुरा माटोहरू भिज्ने गरी पानी दिने। त्यसरी पानी दिएर अनि माथिबाट सेतो भनौँ प्रकाश छिर्ने प्लास्टिकले टन्न त्यो ब्याडलाई छोपिदिनुपर्छ र त्यो प्लास्टिकमा चारैतिरबाट माटोले थिचेर बाहिरको हावाहरू जान दिनुहुन्न। किन यसो गरेको त भन्दाखेरि त्यहाँभित्रको तापक्रम बढाएर फर्सीलाई छिट्टै उमार्नको लागि हो। अनि 6 देखि 8 दिनको दिनसम्म फर्सीहरू बाहिर निस्किन्छ। फर्सीहरू उम्रिसकेपछि बाँसको भाटालाई सी आकारले काटेर बङ्ग्याएर 2.5 मिटरको बाँसको कप्टेरालाई जस्तो हामी डोकाको चाहिँ हामी काम्रो भन्छौँ, त्यस्तै किसिमको सी आकारले बनाएर त्यसलाई राख्नुपर्छ। र किन त भन्दाखेरि राति तुसारोहरूबाट जोगाउनुको लागि त्यो एउटा गुम्बद जस्तो निर्माण हुन्छ। 1-1 मिटर फरकमा त्यो भाटाहरू गाडिन्छ र माथिबाट राति प्लास्टिकले छोपिन्छ। जब बाहिर तुसारोहरू पर्न छोड्यो अनि त्यसपछि त्यो बिरुवाहरूलाई 4देखि 6 पातका बिरुवाहरू भएपछि बाहिर ल्याएर रोप्ने चलन छ। र यो चाहिँ विशेषतया फागुनको आधा आधीबाट यो फर्सीहरू रोपिन्छ र चैत वैशाखमा बेमौसमी उत्पादनहरू लिइन्छ र त्यतिखेर फर्सीले पनि राम्रो मूल्य पाउने देखिन्छ। अब जमिनको तयारी, कसरी जमिनको तयारी गर्ने त? यसरी फर्सी रोप्नको लागि चाहिँ 1 मिटर 1 2 हात 1 बित्ताको ब्याडहरू हामीले बनायौँ भने राम्रो हुन्छ। 15 सेन्टिमिटरको अग्लो ब्याड अनि 2 हात 1 बित्ता चौडाइ अनि बिचमा 30 सेन्टिमिटरको कुलेसोको ब्याडहरू बनाउने। त्यो ब्याडको दायाँ बायाँ 1-1 मिटर फरकमा चाहिँ हामीले फर्सीको बोटको लागि खाल्डो खन्नुपर्छ। यदि सुक्खा मौसम छ भने हामीले ब्याड उठाइरहनु परेन, बोटबाट बोट 1 मिटर अनि त्यसै गरी हारबाट हार 1 मिटर पर्ने गरी हामीले 1-1 फिट गहिरो खाडलहरू खन्ने। त्यो खाडलमा माथिल्लो सतहको माटो अलिकति बाहिर निकालेर अरू माटो धुलो बनाएर त्यही खाडलमा रहन दिने। प्रति खाडल हामीले चाहिँ 3 केजी राम्रोसँग पाकेको कम्पोस्ट मलहरू राख्ने अनि प्रति बोट 15 ग्राम डिएपी, 10 ग्राम पोटास, 5 ग्राम युरिया मल अनि त्यसै गरी बिरुवाको सूक्ष्म खाद्य तत्त्व 2 ग्राम, बायोजाम 2 ग्राम यी मिसाएर चाहिँ मल माटोहरूलाई राम्रोसँग मोलेर राख्ने। यसरी जमिन तयार गरिसकेपछि, मल माटो मोलेर राखिसकेपछि कम्तीमा पनि हामीले 2 हप्ता जमिनलाई त्यसै छोडिदियौँ भने राम्रो हुन्छ। 2 हप्ता पछि अनि त्यसपछि हामीले प्लास्टिकमा हामीले उमारेका बिरुवाहरूलाई अनि हामीले तयार बनाएको जमिनमा लगेर रोप्न सक्छौँ। अब जमिनमा रोप्दाखेरि के गर्ने त? प्लास्टिकको थैलाहरूबाट बिरुवाहरूलाई माटोको डल्लो नफुटाइकन चाहिँ बिरुवाहरू निकाल्नुपर्छ। यसरी माटोको डल्लोहरू नफुटाइकन निकालेको बिरुवाहरू चाहिँ जति माटोको त्यो पटको माटो छ त्यति मात्रै पुरिने गरी हामीले त्यो ब्याडहरूमा रोप्नुपर्छ र सकिन्छ भने सिँचाइ गर्ने, सकिँदैन भने हामीले रोपेको दिन कम्तीमा पनि एक बोट बराबर 3 लिटरका दरले पानी दिन सक्यौँ भने राम्रो हुन्छ। किन त भन्दाखेरि हामीले चलाएका मल खादहरू राम्रोसँग नचलेको हुनसक्छ, बिरुवाको जरामा परेर ती बिरुवाहरूलाई मर्न सक्छन्। त्यसकारणले चाहिँ रोपेको दिन प्रत्येक बोटमा कम्तीमा पनि 2 लिटर, 2 देखि 3 लिटरका दरले पानी दियौँ भने राम्रो हुन्छ। अब यसरी बिरुवाहरू सारिसकेपछि अनि पानीको अभाव छ भने यसको फेदमा हामीले मल्चिङ गर्न सक्छौँ। मल्चिङ गर्दाखेरि गहुँको टुँडाहरूको प्रयोग गर्न सक्छौँ, सुकेका घाँसहरू प्रयोग गर्न सक्छौँ, तोरीका गट्टीहरू प्रयोग गर्न सक्छौँ। यदि हामीले करेसाबारीमा गरेका छौँ, कौसीमा गरेका छौँ भने गोर्खापत्र, हाम्रा पत्र पत्रिकाहरूलाई पनि प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी जुटको बोरालाई प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी हाम्रा मलमलका थोत्रा कपडालाई पनि हामीले मल्चिङको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, यदि हाम्रा करेसाबारीमा छन्, यदि कौसीमा छन् भनेदेखि। अनि त्यस पश्चात अब हामीले फेरि बिरुवाहरू सारेको 3 हप्तापछि प्रति बोट चाहिँ 10 ग्रामका दरले हामीले चाहिँ नाइट्रोजन युरिया मल दियौँ भने राम्रो हुन्छ। र करेसाबारीको हकमा भने चाहिँ 4 लिटर पानी 1 लिटर गौत मिसाएर चाहिँ बोटलाई हामीले फेरि प्रति बोट 2 लिटर 3 लिटरका दरले दिन सक्यौँ भने धेरै राम्रो उत्पादन लिन सक्छौँ। बोटलाई थप नाइट्रोजनको मात्राहरू त्यसबाट पूर्ति गर्न सकिन्छ। त्यसै गरी मानव पिसाबलाई पनि हामीले नाइट्रोजनको स्रोतको रूपमा प्रति लिटर पिसाबमा 4 लिटर पानी मिसाएर प्रति बोट बराबर 1 लिटर अथवा 2 लिटर दिन सक्छौँ। मानव पिसाबलाई चाहिँ हामीले केही दिनसम्म हामीले बोतलमा राखेर अनि गन्धरहित भइसकेको अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ नाइट्रोजन मलको लागि। अब त्यसै गरी यो 60 अगौटे जात चाहिँ बाली हो, तर 60 दिनबाट यसले फल उत्पादन दिन सक्छ। यो फर्सी बारीभित्र पुरा झारपातहरू नआओस् भन्नको लागि हामीले भित्री बालीको रूपमा चम्सुरको सागहरू सर्न सक्छौँ, मेथीका सागहरू सर्न सक्छौँ, तोरीको सागहरू पनि हामीले छर्न सक्छौँ। त्यो जब सागहरू टिपिसकेपछि हामीले फर्सीमा टपडेस र गोडमेलहरू गर्छौँ। त्यस पश्चात फर्सीको पहिलो फुलहरूदेखि लाग्न थालिसकेपछि हामीले फल कुहाउने औँसाको लागि हामीले एक रोपनी बराबर 4 देखि 6वटा फ्युरामेन ट्र्यापहरू बनाएर फल कुहाउने औँसाको पासोहरू बनाएर राख्नुपर्ने हुन्छ। र भाले फुल र पोथी फुलहरू बराबर फलाएर बढी उत्पादन दिनको लागि चाहिँ जस्तो बिरुवा वर्धक रसायनहरूको पनि प्रयोग गरिन्छ, जस्तै धनश्री गोल्ड, बुम फ्लावर जस्ता चाहिँ फुलहरू फुलाउनलाई मद्दत गर्ने हर्मोनहरूको पनि हामीले प्रयोग गर्छौँ। उत्पादन कति हुन्छ त? अब एक बोटमा कम्तीमा पनि 8 देखि 10 केजी र राम्रो हामीले स्याहार सम्हार गर्न सकेको खण्डमा 15 केजीसम्म एक बोटबाट फर्सी उत्पादन लिन सक्छौँ। अब हामीले अघि नै भनिसक्यौँ, सरदर एक बोटमा हामीले 5 केजी मात्रै उत्पादन लिन सकेछौँ भने पनि एक रोपनीबाट 2500 केजी हामीले उत्पादन लिन सक्छौँ। यो किसानहरूको नगदे बालीको रूपमा लिन सकिन्छ। यहाँहरू समक्ष मैले फर्सी खेतीका चाहिँ भनौँ न असारे झ्याङ्गे फर्सीहरू खेती गर्ने प्रविधिहरूको बारेमा कुराहरू राखेँ। कसरी जग्गा तयारी गरिँदैछ, जातहरू के के रहेछन्, मलखादहरू के के रहेछ र रोप्ने तरिकाहरू कसरी रहेछ भन्ने कुराहरू यहाँहरू माझ राखेँ। यसका रोग किराहरू सम्बन्धी कुराहरू लिएर अर्को कार्यक्रममा आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।